एकछिन धनुर्मासको कथा श्रवण गरौँ। कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोध्य कृष्णं पारार्त्यं संस्कृतिशतशिरःसिक्तमध्यापयन्ति।
Maybe.
स्वोच्छेष्टायां स्रसि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। भगवान श्रीमन्नारायणका कृपाले हामीहरू यस पवित्र धनुर्मासको पावन अवसरमा यसरी दिनदिनै सत्सङ्ग गर्दै धनुर्मास व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। हामीहरूले हिजोसम्म 23 गाथा श्रवण गरिसक्यौँ। आज 24औं गाथा, 24 दिनको कथा, 24औं दिनको कथा हामी श्रवण गर्दछौँ। यहाँ गोदाम्बाले भगवानलाई प्रत्येक दिन एउटा एउटा गाथा बनाउँदै अर्पण गर्दै गर्नु र भगवानसँग भगवान नै प्राप्त हुनुहोस् भनेर त्यस्तो व्रत लिनुभयो र त्यही प्रार्थना पनि गर्नुभयो र अन्तिममा त्यही प्राप्त भगवानलाई नै प्राप्त पनि गर्नुभयो। उहाँको जीवन चरित्र कथा श्रवण गर्दा हामीले त्यही पाउँदछौँ। त्यही भएर वन्दे श्री रङ्गनायकीम भनेर हामी भन्छौँ गोदाम्बालाई। रङ्गनाथ भगवान, भगवानकै विभिन्न रूप अवतारहरू अनेकौँ छन्। अनेक रूप रूपाय विष्णवे सर्वजिष्णवे भन्छौँ हामी। कहिले राम बन्नुभयो, कहिले कृष्ण बन्नुभयो, कहिले वामन बन्नुभयो, कहिले नृसिंह बन्नुभयो। अनि लोक कल्याण हेतु अर्चावतारको रूपमा, अर्चावतार भनेको चाहिँ एउटा मन्दिरमा मूर्तिको रूप धारण गरेर पनि भगवान आएर बस्नुहुन्छ। जस्तै हाम्रो देशमा मुक्तिनाथमा भनौँ न, नेपालमा मुक्तिनाथमा शालिग्राम शिलाका रूपमा, शिला हो, पत्थर हो, तर शालिग्रामको रूपमा म स्वयं व्यक्त भएर त्यहाँ बसेको हुन्छु। भगवान त्यसरी मुक्तिनाथमा शालिग्रामको रूपमा बस्नुभएको छ। बद्रीनाथमा पर्वतको रूपमा भगवान बस्नुहुन्छ। बद्रीनाथ जाने भनेको त्यहाँ मन्दिर मात्रै दर्शन गर्ने होइन, त्यहाँका पहाड पर्वतमै भगवान हुनुहुन्छ। नैमिषारण्य गयौँ भने भगवान त्यहाँ वृक्षको रूपमा बस्नुभएको हुन्छ, रुख। 88,000 ऋषिहरूलाई भगवानले त्यहाँ सत्सङ्ग गर्ने ठाउँमा आफू वृक्षका रूपमा बसेर सबैलाई कृपा गर्नुभएको हुन्छ। त्यहाँले काहीँ भगवान जल रूपमा हुनुहुन्छ, काहीँ शिला रूपमा हुनुहुन्छ, काहीँ पर्वत रूपमा हुनुहुन्छ। त्यसै गरी दक्षिण भारततिर गयौँ भने भगवानले काहीँ वेङ्कटाद्रि बालाजी वेङ्कटेशको रूप धारण गरेर बस्नुभएको छ। अझै तल गयौँ भने रङ्गनाथको रूप धारण गरेर बस्नुभएको छ। भगवानकै अनेक रूप हुन्, अनेक नाम हुन्। गोदाम्बाले भगवान कृष्णकै प्रार्थना गर्नुभयो, पूजा गर्नुभयो। भगवान कृष्ण नै रङ्गनाथ हुनुहुन्थ्यो, रङ्गनाथ नै कृष्ण हुनुहुन्थ्यो। त्यही भएर रङ्गनाथ स्वयं आएर उहाँलाई चाहिँ लिएर जानुभयो। हामी भगवानका भक्तले भगवानलाई त्यसरी अनन्य चिन्तन, अनन्य भनेको भगवानभन्दा ठुलो कोही हुनुहुन्न भन्ने भावना राखेर यदि सेवा पूजा गऱ्यौँ र उहाँलाई नै पाउनका लागि सेवा पूजा गऱ्यौँ भने पूजा हाम्रो कस्तो हुन्छ त्यसमा फरक पर्छ। हामीले भगवानको पूजा गरेर संसारको धन दौलत सुख शान्ति माग्दाखेरि त्यो पनि भगवानले दिनुहुन्छ, नदिने होइन। त्यस्तो पूजालाई सकाम कर्म भनिन्छ, काम्य कर्म भनिन्छ। हाम्रा कर्महरू तीन प्रकारका हुन्छन्, नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म। शास्त्रले बताएका। नित्य कर्म भनेको के हो भने बिहान उठेर दिनदिनै हामी सन्ध्यावन्दन पूजापाठहरू जो गर्छौँ, नुहाइधुवाइ गर्छौँ र जो नित्य कर्म भनिन्छ त्यसलाई सधैँ भगवानको सेवा गर्नु, त्यसलाई नित्य पूजा भनिन्छ, नित्य कर्ममा आयो। अब नैमित्तिक भनेको चाहिँ जस्तै वर्षमा आज बाबाको श्राद्धको दिन हो है, तिथिको दिन हो भनेर जब पूजा गर्यो भने त्यसलाई नैमित्तिक कर्म भनिन्छ। एउटा नित्य कर्म हुन्छ, अर्को नैमित्तिक कर्म हुन्छ, अनि तेस्रो कर्म हुन्छ काम्य कर्म। काम्य कर्म भनेको चाहिँ अब मेरा घरमा दुःख बिराम भयो, स्वस्ति शान्ति भएन, यसो ग्रह पूजा अथवा कुनै प्रकारको पूजा, भगवानकै पनि पूजा लगाइयो, तर संसारकै फल चाहनाका लागि त्यो गरियो भने त्यस्तो पूजालाई के भनिन्छ? काम्य पूजा, काम्य कर्म। नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, तीन प्रकारका शास्त्रले बताएका कर्म हुन्छन्। तर भगवानका भक्त भगवानका शरणमा परेकाले नित्य कर्म पनि गरिन्छ, नैमित्तिक कर्म पनि गरिन्छ, काम्य कर्म पनि गरिन्छ, तर सबै कर्ममा भगवानकै सेवा पूजा गरिन्छ र त्यसमा कुनै फलको चाहना यस्तो उस्तो भन्ने राखिँदैन। राख्नै पर्यो भने नि भगवानसँगैबाट मागिन्छ। भगवानले सबै दिन सक्नुहुन्छ नि। हामीले जे जे हामीलाई सन्चो भएन, रोग व्याधि लाग्यो भने पनि भगवानको पूजा गरेपछि, सेवा गरेपछि हाम्रो दुःख बिराम पनि निको हुन्छ। भगवानको सेवा पूजा गरेपछि हाम्रा अरू मनका अशान्तिहरू छन्, अरू केही कुराहरू हाम्रा चाहना छन् भने पनि ती कुरा पनि भगवानले दिनुहुन्छ भन्ने चाहना, भन्ने विश्वास राखेर भगवानका भक्तले भगवानकै सेवा गर्नुहुन्छ। गोपिनीहरूले त्यसरी भगवानको सेवा गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। सबै कुरो भगवान कृष्णले दिनुहुन्छ हामीलाई, कहीँ जानु परेन, कोहीसँग हात थापिरहनु पर्दैन भन्नेलाई विश्वास गर्नुभएको थियो। त्यही कुरालाई गोदाम्बाले पनि यहाँ विश्वास गरेर भगवानको व्रत राख्नुभयो र भगवानलाई स्तुति गर्नुभयो। आज 24औं गाथामा के भन्दै हुनुहुन्छ भगवानलाई भने, तदैतल्लोकं क्रान्तवन् चरणयोर्मङ्गलं गत्वा तत्र दक्षिणलङ्कां नासितवन् शक्तेर्मङ्गलं विनाशाय शकटं पादेन ताडितवन् कीर्तेर्मङ्गलं वस्त्रं यष्ठीकृत्य प्रक्षिप्तवन् कटकयोर्मङ्गलं पर्वतं छत्रीकृत्य उद्धृतवन् गुणस्य मङ्गलं जित्वा विरोधं निवर्तयन् त्वदहस्तकुन्तस्य मङ्गलम् इत्येवं शौर्यम् एवाशास्य परिकरम् आदातुम् अद्य वयम् आगच्छामः कृपां कुरु भो जानितास्मच्छन्दः। हे प्रभु, हजुरलाई हामीले प्रार्थना गऱ्यौँ, हजुर उठेर आइदिइबक्सोस्। पहिले गोपिनीहरूले भगवानलाई शयन गरेकै ठाउँमा दर्शन गर्न चाहनुभयो। भगवान जहाँ विश्राम गर्नुभयो त विश्राम गरेको पनि कस्तो हेर्न रमणीय मान्नुभयो गोपिनीहरूले, किनभने भगवानको अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम भनेर एउटा मधुराष्टकम भन्ने एउटा गीत छ। मधुरम भनेको चाहिँ आनन्ददायक, भगवानको सबै कुरा राम्रो हुन्छ अरे भक्तहरूका लागि। गोपिनीहरूले त्यस्तो सम्झिनुभयो। भगवानको अधर भनेको यो ओठ पनि कति सुन्दर छन्, नयनम भनेको भगवानका नाक कति रमणीय छन्, कान कति रमणीय छन्, मुखारविन्द कति छ, हसितम भगवान हाँसेको कति राम्रो देखिन्छ, भगवान हिँडेको कतिको राम्रो देखिन्छ। अनि सबै कुरामा उनीहरूले मधुरम मधुरम मधुराधिपते रखिलम मधुरम, हे प्रभु हजुर नै आनन्दको सागर हुनुहुन्छ, हजुरको सबै कुरो जे जे गर्नुहुन्छ, लीला चरित्र लीला आएर कसैलाई दुष्टलाई संहार गर्नुहुन्छ, मार्नुहुन्छ, त्यो पनि आनन्दै देखिन्छ। माता यशोदासँग के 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 गर्नुहुन्छ, लुटीपुटी गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो पनि आनन्ददायकै छ। गोपिनीहरूसँग जिस्किनुहुन्छ, खेल्नुहुन्छ, कुद्नुहुन्छ, त्यो पनि आनन्ददायकै छ। जे जे गर्नुहुन्छ त्यो सबै के छ, भक्तहरूका लागि अत्यन्त आनन्ददायक छ। त्यही भएर हिजोको प्रसङ्गमा गोपिनीहरूले प्रार्थना गर्नुभयो, हे भगवान भित्रबाट हजुर आइदिनुहोस्, हामीले आएको, हजुर आउँदै गरेको, हिँड्दै गरेको, आएर बस्दै गरेको सिंहासनमा त्यो सबै हामी हेर्न चाहन्छौँ भनेर प्रार्थना गर्नुभयो। भगवानले गोपिनीहरूको मनोकामनालाई परिपूर्ण गर्दै भगवान भित्रबाट सवारी भएर आएर सिंहासनमा बसिदिनु भयो। बसिदिएपछि गोपिनीहरूलाई फेरि त्यो भक्ति बढी, प्रेम बढी भयो भने अनेक प्रकारका शङ्का उपशङ्का लाग्छ अरे, के डर लाग्छ अरे। अब भगवान यस्ता सर्वसमर्थ भगवान हुनुहुन्छ भन्ने कुरा नै बिर्से गोपिनीहरूले।
के सोचेछन् भने हामीले भगवानलाई प्रार्थना गर्यौं, आफ्ना स्वार्थका लागि भगवानलाई हिँडेको राम्रोसँग सवारी गरेको हेर्न मन लाग्यो र हामीले भित्रबाट सवारी हुनुहोस् भन्यौं, सुतिराखेका भगवानलाई उठाएर बाहिर आउन लगायौं। मनमा कस्तो धेरै प्रेम भएपछि कस्तो भएछ भने उनीहरूका ला भगवानका त्यस्ता सुन्दर चरण, कति कोमल चरण थिए, भगवानलाई हिँडेर जाँदाखेरि कति काँडाहरू बिजे होलान्, कति दुःख होला, हामी कस्ता पापी रहेछौँ हौ, भगवानलाई त्यहाँबाट हिँडेर आउनुहोस् भनेर हामीले बोलायौँ र उता बस्न लगायौँ भनेर भगवानको प्रेमले गर्दा भगवानलाई दुःख होला भन्ने लागेछ उनीहरूलाई। त्यस्तो हुन्छ, धेरै प्रेम भयो, धेरै भक्ति भयो भने अब उसको शक्तिलाई पनि बिर्सिन्छ अरे, भगवानको शक्तिलाई बिर्से गोपिनीहरूले। त्यही भएर भक्तको दुईटा अवस्था हुन्छ अरे। भक्तहरू दुई प्रकारको हुन्छन्, जस्तै एउटा अवस्था ज्ञानावस्था भनिन्छ, एउटा प्रेमावस्था। ज्ञानावस्थामा चाहिँ हामीले भगवानलाई यसो गएर प्रार्थना गरेका बेलामा के सम्झिन्छौँ अरे भने, हे भगवान तपाईँले तिनटै जगत यो सृष्टि स्थिति प्रलय गर्नुहुन्छ, हजुरले यो संसारलाई नै धारण गर्नुहुन्छ, एकदम गोवर्धन पर्वत धारण गर्नुहुन्छ, हजुरले के गर्न सक्नुहुन्न, त्यस्ता त्यस्ता ठुल्ठुला दैत्यहरूलाई हजुरले उचालेर पछार्नुहुन्छ, सङ्हार गर्न सक्नुहुन्छ भनेर भगवानको महिमालाई बुझेको अवस्था चाहिँ ज्ञानको अवस्था। तर भक्ति गर्दा गर्दै गर्दा गर्दै त्यो ज्ञान हराउँछ र अनि भक्ति गर्दा गर्दै ती गोपिनीहरू जस्तै भक्तहरूले के सम्झिन थाल्छन् अरे भने, ला मेरा भगवानलाई त्यो दुष्टले, त्यो दैत्यले त्यस्तो दुःख दियो, भगवानलाई कति दुःख होला, भगवानका चरणमा कति घाउ भयो होलान्, भगवानलाई कस्तो कष्ट भयो होला भन्ने भावना आउन थाल्छ। त्यो अवस्था भनेको प्रेमको अवस्था, प्रेमावस्था। आज गोपिनीहरूलाई त्यस्तो भयो, बोलाइ त हाल्यो भगवानलाई, हिँड्नु त भनिहाल्यो, त्यहाँबाट हिँडेर त आउनुभयो नि, चरणमा कति ढुङ्गाहरूले गडे होलान्, काँडाहरू बिजे होलान्, त्यस्तो सुकोमल चरणारविन्द छ भगवानको। कतिसम्म कोमल भन्दाखेरि एउटा प्रसङ्ग छ,